मात्रै बस्नलाई पनि राजनीति गरे होइन कि।
पार्टीका नेता रमेश लेखकले म जान्न भनेर भनिसक्नुभयो, 23 गतेको म जिम्मा लिन्न भनेर भनिसक्नुभयो।
सभापतिज्यूले चाहिँ अधिवेशन गर भन्नुभएको छ। त्यस कारणले गर्दा यो गठबन्धनको सरकारले आत्मालोचना पनि नगर्ने, जुन घटना घट्यो, जसले सत्ता सम्हालेको थियो तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई मलाई थाहा छैन, म लिन्न भन्न त पाइँदैन नि।
उहाँहरूले त अहिले सर्वत्र रूपमा होइन, सर्वत्र रूपमा होइन, मान्छेहरू
व्यक्तिको छलफलै छैन। मैले तपाईँ त्यही कुरा नसोध्नुहोस् न। 46 साल पछाडि जति पनि हाम्रा नेतृत्वहरू लाभ पदमा गए, मन्त्री पदमा गए, तिनको सार्वजनिक रूपमा सम्पत्ति पनि छानबिन गरौँ।
अब गगन थापा हो, अब नेपाली कङ्ग्रेसलाई लिड गर्ने गगन थापा हो, सभापति हुने गगन थापा हो।
मान्छेले भनिरहेछन् अहिले तपाईँ यो झगडा लाउने काम नगर्नुहोस्।
अहिले देउबालाई नै दोहोऱ्याउने हो कि?
अहिले सभापतिको लागि झगडा होइन। 24 गतेको घटनाको छानबिन गर्ने भनेका छौँ होइन। 3-4वटा निर्णय त हामीले गर्यौँ, तर यो सबै निर्णयमा पुग्नलाई पार्टीभित्र तपाईँले भने जस्तो एकता हुनु पर्यो नि त। पार्टीभित्र किचलो हुनु भएन नि। पार्टीभित्र हामी मिल्न नसक्ने, घर मिलाउन नसक्ने, आफ्नो नियमित महाधिवेशन गर्न नसक्ने, जनताको चाहना र भावना राष्ट्रको निकासलाई पनि जसले सम्बोधन गर्छ त्यो पार्टी मात्रै जीवन्त रहन्छ कि। आज समय फेरिएको छ, हाम्रो बोली फेरिनु पर्यो, मन फेरिनु पर्यो, गराई फेरिनु पर्यो, शैली फेरिनु पर्यो भन्ने हो।
अब देशको राजनीति एकदमै विषम परिस्थितिमा छ। अब यही बिचमा जेनजी आन्दोलन भयो, दलहरू सच्चिने कि सकिने अवस्थामा छन्। अब अन्य दलहरूले महाधिवेशन गर्ने तयारी गरिसकेका छन्, मिति तोकिसकेका छन्। नेपाली कङ्ग्रेसमा त्यसो हुन सकेन, न विशेष महाधिवेशन न नियमित महाधिवेशन, केही हुन सकेन। कङ्ग्रेस कुन किचलमा फसिरह्यो अहिले?
अहिले नेपालको राष्ट्रिय राजनीति जेनजी मुभमेन्ट पछाडि परिवर्तित अवस्थामा छ। त्यसैले हरेक राजनीतिक दलले आफ्नो सोच, शैली, आफ्नो कार्यक्रम, एजेन्डा पनि परिवर्तित राजनीतिमा परिवर्तन गरेर, रूपान्तरण गरेर अगाडि जान एकदम जरुरी छ। त्यसको रूपान्तरणको मुख्य चाहिँ आधार भनेको चाहिँ अधिवेशन हो। त्यसैले हामीले भनिरहेका छौँ नेपाली काङ्ग्रेसलाई पुनर्जीवन दिने हो भने निर्वाचन अगाडि महाधिवेशन गरौँ। र नेपाली काङ्ग्रेसको लामो समयदेखि छलफल पनि चलिरहेछ, केन्द्रीय समितिको बैठक चलिरहेछ, 9वटा एजेन्डामा छलफल छ। विशेष गरी चाहिँ गाँठो फुकिया छैन, अट्किएको कहाँ छ भने पार्टीको राष्ट्रिय महाधिवेशन निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने, यसमा चाहिँ अट्किरहेको छ। त्यसैले अहिलेको राजनीतिमा जुन हामीले भनिरहेका छौँ नियमित महाधिवेशन गरेर अहिलेको निकास दिउँ, त्यसले गर्दा अहिलेको जेनजीहरूले जुन 40% परिवर्तन खोजेका छन्, प्रतिनिधित्व खोजेका छन्, नेतृत्व खोजेका छन् र पार्टीभित्र चलायमान र एउटा हुटुटी जगाउनुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेका छन्। त्यो सबै कुराको सम्बोधन चाहिँ नियमितले गर्छ, महाधिवेशन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसभित्र पनि हामीले 27 जनाले एउटा हस्ताक्षर गरेर अधिवेशनको प्रक्रिया सुरु गरौँ भनेर एउटा संवादलाई चाहिँ डायलगलाई अगाडि बढाएछ।
54% भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरिसक्नुभयो, तर किन नेतृत्व चुप बसिरहेछ, किन गर्न सकेको छैन विशेष महाधिवेशन?
अहिले चाहिँ के छ भनेपछि नेपाली काङ्ग्रेसमा विधान त मङ्सिरको 27 गते पदावधि सकिँदैछ, हामीले आफ्नो राष्ट्रिय महाधिवेशन गर्नुपर्ने पनि छ। दोस्रो, नियमित महाधिवेशन हुँदै नगर्दा 54% विशेष महाधिवेशनको माग पनि विधान सम्मत धारा 17 को 2 अनुसार उहाँले दर्ता गर्नुभएको छ हैन। यसै पनि पुसको 27-28 गते यो 3 महिनाभित्र गर्नुपर्ने हुनाले त्यसले पनि एउटा आकार लिने नै छ हैन। तर त्यो आकार लिनुभन्दा अगाडि हामीले चाहिँ नियमित महाधिवेशनको कार्यतालिका गरेर लिएर अधिवेशन गरेर अगाडि जाउँ, जसले गर्दा चाहिँ विशेष महाधिवेशनलाई पनि सम्बोधन गर्छ, पार्टीभित्र पनि निकासको ढोका खुल्छ र राष्ट्रिय राजनीतिमा हामीले अन्य इस्युहरूलाई पनि, अन्य एजेन्डालाई पनि हामीले छलफल र संवाद गरेर जान सक्छौँ भनेर भनिराखेका छौँ। मिटिङ भोलि बस्ने कुरा चाहिँ आइराखेका छ। अझै पनि के हुन्छ कसो हुन्छ भनेर चाहिँ बिचमा चाहिँ शङ्का उपशङ्काहरू चाहिँ जागिरहेछ।
होइन, अब यत्रो ठुलो दल होइन, नेपाली जनताले विश्वास गरेको सबैभन्दा ठुलो पुरानो राजनीतिक दल पनि, लोकतन्त्रको हिमायती भने, प्रजातन्त्रको हिमायती भने राजनीतिक दल जो नेपाली कङ्ग्रेस हो, आज आफै खुम्चेर बसिरहेछ, कुण्ठित भएर बसिरहेछ।
नेपाली काङ्ग्रेस होइन,
नेतृत्व सच्चिने कि सकिने, सकिने भन्दा सच्चिने भन्दा पनि सकिनेतर्फ उन्मुख हो।
नेपाली काङ्ग्रेस लोकतन्त्रको पर्यायवाची पनि हो। यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र ठुलो परिवर्तनको लागि हाम्रो चाहिँ 7 सालको क्रान्तिदेखि 46 साल हैन, 62-63 को दोस्रो जनआन्दोलनसम्म हैन, त त्यसको सँगसँगै माओवादीको सशस्त्र 10 वर्ष युद्ध हैन, जसलाई हामीले त्यो भन्छौँ।
62 63।
र अर्को कुरा चाहिँ मधेस जुन जलिरहेको थियो, आन्दोलन थियो, त्यो बिचमा चाहिँ संविधान 2072, जब मुलुकलाई अप्ठ्यारो पर्छ निकास दिने पार्टी आजको जुन जेनजी मुभमेन्ट भयो त्यसमा हामी संलग्न भएनौँ। उल्टै के भयो भनेपछि हाम्रो नेताले कुटै खानुभयो हैन, सबै आस्थाका धरोहरहरू जले, मुलुक अर्को अवस्थामा परिवर्तन भयो, ध्वस्त भयो।
घरहरू जलेर ध्वस्त भए, नेताहरूले कुटै खानु पर्यो, नेताका घरका पैसाहरू जलेर ध्वस्त भए।
त्यसै कारणले यो ध्वस्त भइरहेको परिस्थितिमा चाहिँ हाम्रो सोच बेग्लै हुनु पर्यो कि अब नेपाली काङ्ग्रेसलाई नयाँ आधारबाट उठाउनु पर्यो, जगाउनु पर्यो, त्यो खालको वातावरण चाहिँ बन्नुपर्छ। अब हामी त्यही स्थितिबाट चाहिँ नेपाली जनताको अगाडि जान सक्दैनौँ। त्यस कारणले अधिवेशन गरौँ अनि निर्वाचनमा जाउँ भनेर पनि बहस चलिरहेछ।
होइन, अब नेपाली कङ्ग्रेस चाहिँ हरेक परिवर्तनलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्ने पार्टी। हरेक नेपाली कङ्ग्रेसकै अग्रणी मोर्चामा चाहिँ नेपालका सबै आन्दोलनहरू चाहिँ सफल भएका छन्, सेफ ल्यान्डिङ भएका छन्। जेनजी आन्दोलनपछि चाहिँ विशेष गरी नेपाली कङ्ग्रेस किन यसरी रोकिएर बस्या, किन यसरी थलिएर बस्या भनेर सोधेको मैले। कुजो भए जसरी किन बसेको नेपाली कङ्ग्रेस?
होइन, जस्तो चिन्ता र चासो तपाईँले व्यक्त गर्नुभएको छ, देशभरिका साथीहरूले पनि व्यक्त गर्नुभएको छ। आज हाम्रा जति पनि शुभचिन्तक छन्, मतदाता छन् हैन, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा तत्कालीन सबभन्दा ठुलो दल, सङ्कट पर्दा सबैलाई संवाद गर्नुपर्ने, नेपाली काङ्ग्रेसको मिटिङले पनि हामीले एउटा चाहिँ संवादको थालनी गर्ने भनेका छौँ, 24 गतेको घटनाको छानबिन गर्ने भनेका छौँ हैन। त्यसकारण दल दर्ता गर्ने पनि कुरा गऱ्यौँ हामीले, संवादलाई अगाडि बढाउने भनेर राम्रा राम्रा 3-4वटा निर्णय त हामीले गऱ्यौँ। तर यो सबै निर्णयमा पुग्नलाई पार्टीभित्र तपाईँले भने जस्तो एकता हुनु पर्यो नि त। पार्टीभित्र किचलो हुनु भएन नि, पार्टीभित्र हामी मिल्न नसक्ने, घर मिलाउन नसक्ने, आफ्नो नियमित महाधिवेशन गर्न नसक्ने भने यो मुलुकको राष्ट्रिय राजनीतिभित्र नेपाली काङ्ग्रेसले अरूलाई कसरी डायलग गर्छ, नेसनल डायलग त गर्न सक्दैन भनेर चिन्ता र चासोले नै चाहिँ हामीले चाहिँ धेरै कुराहरू मुखरित भएर चाहिँ नेताहरूलाई लबिङ गर्ने, भेटिने, बाटो निकाल्नुहोस्, यथास्थितिमा पार्टीलाई नराख्नुहोस् भनेर भनेका छौँ।
यो किचलो चाहिँ विशेष महाधिवेशन चाहनेहरूको कारणले भएको कि नेतृत्वको कारणले भएको?
यो चाहिँ जसले नेतृत्व सम्हाल्छ त्यसैले हो नि। विशेष महाधिवेशन पनि विधान छ, उहाँले भन्नुभएको छ, उहाँले त भन्नुभएकै छ पहिला नियमित महाधिवेशन गर्नुहोस्, लेखेर दिएको छ।
विधानमा व्यवस्थै गरेको छ तपाईँहरूको।
नियमित महाधिवेशन गर्न सक्नुहुन्न भने विधानमा उल्लेखित भएको विशेष महाधिवेशनमा जाउँ, पहिला निकास त उहाँले पनि नियमित भन्नुभएको छ। त्यस कारणले भोलि हामीले आशा गरेका छौँ के अब नियमित महाधिवेशनको कार्यतालिका आयो र त्यसलाई हामीले अधिवेशन मुखरित गऱ्यौँ भने विशेष महाधिवेशनका साथीले उठाएको मुद्दालाई पनि सम्बोधन गर्छ, होइन भने गर्न सकेनौँ भने विशेष महाधिवेशन वैधानिक छ, विधान सम्मत छ, त्यसलाई कसैले छेकेर रोकेर राख्न सकिँदैन भन्ने कुरा पनि उजागर भइसकेको छ।
अब तपाईँहरू चाहिँ विशेष महाधिवेशनको पक्षमा होइन त? त्यसो हुँदै गर्दाखेरि
होइन, हामी नियमित महाधिवेशनको पक्षमा छौँ।
अब अहिलेको नेतृत्वलाई लिएर चाहिँ निर्वाचनमा जान सकिँदैन, जनताले पत्याउँदैनन् भनेर नेतृत्व चाहिँ फ्याँक्ने कसरत चल्या हो।
यो नेतृत्व फ्याँक्ने कसरत होइन, समय सापेक्ष काङ्ग्रेस पनि आफै परिवर्तनको सम्भाग बन्नु पर्यो भन्ने हो कि। 4 वर्ष यसै पुगेको छ, नियमित महाधिवेशन हामीले गर्नै पर्नेछ।
नियमित महाधिवेशन पनि समय आइसक्यो हो।
अर्को कुरा समय आइसक्यो, समय गुज्रिरहेको छ। यत्रो जेनजी मुभमेन्ट पछाडि 22 गतेको अगाडिको नेपाल र 23 र 24 गते पछाडिको नेपाल एउटै छैन नि त। हाम्रो सोच शैली, हाम्रो व्यवहार आचरण एउटै हुँदैन कि, परिवर्तन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसभित्र चाहिँ हामीले 27-28 जनाले लिखितै रूपमा मङ्सिरमा चाहिँ हाम्रो नियमित महाधिवेशनको प्रक्रिया प्रारम्भ गरौँ, महाधिवेशनमा मुखरित हुनुहोस् भनेर हामीले नेतृत्वलाई चाहिँ घचघचाएका छौँ, आफ्नो विचारलाई उजागर गरेका छौँ, बोल्दै हिँडेका छौँ र त्यसले भोलि आकार लिनुपर्छ भन्ने हाम्रो
कङ्ग्रेस पनि तीनतिर विभाजित हो। केही 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको पहल गर्नुभएको छ। अब तपाईँहरू लगायतका केही नेतृत्वहरू चाहिँ नियमित महाधिवेशनको पक्षमा हुनुहुन्छ। अहिलेको नेतृत्व चाहिँ विशेष पनि होइन, महाधिवेशन होइन, निर्वाचनपछि जे जे हुन्छ भनेर भन्ने लाइन लिएर बसेको छ। किन यस्तो गरिराख्नु भएको छ?
यो के चाहिँ एकरूपता भन्दा यो चाहिँ विचारमा विविधता हुन्छ, निर्णयमा त एकता हुनुपर्छ कि हैन।
एकरूपता चाहिँ किन आउन सकेन?
दुईटै कुरा त विधान सम्मत छ नि त। पहिलो हामीले भनिरहेछौँ नियमित गरौँ, नियमित महाधिवेशनले निकास दिन्छ हैन, जेनजीहरूको प्रतिनिधित्व हुन्छ, पार्टीभित्र चलायमान हुन्छ र यो फेरि 4 वर्षलाई हुन्छ हैन। अहिले विशेष गऱ्यौँ भने पछाडि फेरि हामीले चाहिँ अहिले तिनै पुरानो प्रतिनिधिबाट चाहिँ हामीले विशेष महाधिवेशनको डेलिगेट्सहरू हुन्छन्, तिनीहरूले चाहिँ नेतृत्व फेर्नुपर्ने हुन्छ। त्यसै कारणले निकास दिनु भनिरहेछौँ। तर पार्टीभित्र तपाईँले भने जस्तो एक थरीले भनिरहनु भएको छ, कुनै पनि हालतमा महाधिवेशन गर्न सकिँदैन, यसलाई वैशाखमा लैजाउँ भनिरहनु भएको छ, निर्वाचन पछाडि लैजाउँ भन्नुभएको छ।
निर्वाचन पछाडि
त्यस कारणले गर्दा यो नै बाधक बनेको छ कि अहिले निर्वाचन पछाडि लैजाने भन्ने जुन आएको छ त्यसलाई चाहिँ यो नियमित होस् अथवा विशेष होस्, दुइटैको त माग त अधिवेशन हो नि त।
भनेको अहिले अहिले अहिले
विशेषले पनि त पहिला नियमित गर्नुहोस्, नसके मात्रै विशेष भन्नुभएको छ हैन। यो कुरा त मिलिराखेको छ। तर जसले चाहिँ वैशाखमा लैजाउँ वैशाखमा लैजाउँ अधिवेशन गर्न सकिन्न भन्नुभएको छ, त्यो कुरालाई चाहिँ स्वीकार्य छैन कि।
भनेको नेपाली कङ्ग्रेसको अहिलेको समस्याको मुख्य जड भनेको नेतृत्वहरू हुन्। भनेको महाधिवेशन चाहिँ निर्वाचन पछाडि गर्नुपर्छ भनेर भन्ने हुन्।
जो इच्छा शक्ति देखाइराख्नु भएको छैन नि, गर्न सकिँदैन, निर्वाचन आइसक्यो फागुन भनेपछि फागुनको निर्वाचनलाई एजेन्डा बोकेर जानको लागि, हलचल ल्याउनको लागि, ताजगी ल्याउनको लागि, नयाँपन ल्याउनको लागि, विचारमा पनि प्रखरता ल्याउनको लागि त अधिवेशनले हलचल ल्याउँछ नि त। अधिवेशनले निर्वाचनको पनि तयारी गर्छ, अधिवेशनले नीति र नेतृत्वको पनि परिवर्तन गर्छ के। दुइटै बाटोबाट चाहिँ जान्न सक्यौँ भने मात्रै के हुन्छ भने निर्वाचनमा एकता हुन सक्छ भन्ने चाहिँ यो हाम्रो मात्रै धारणा होइन कि हामी सेन्टरमा बसेर बोलेको मात्रै होइन, हामीहरू पदावधि सकिँदैछ पदमा मात्रै बस्नलाई पनि राजनीति गरे होइन कि। राजनीति भनेको समय सापेक्ष जनताको चाहना र भावना, राष्ट्रको निकासलाई पनि जसले सम्बोधन गर्छ त्यो पार्टी मात्रै जीवन्त रहन्छ कि। आज समय फेरिएको छ, हाम्रो बोली फेरिनु पर्यो, मन फेरिनु पर्यो, गराइ फेरिनु पर्यो, शैली फेरिनु पर्यो भन्ने हो।
अब नेपाली कङ्ग्रेसले खोजेको सभापति चाहिँ को होस्? नेपाली कङ्ग्रेसले खोजेको नेतृत्व चाहिँ को देख्नुहुन्छ तपाईँ?
अब यो खोजेको नेतृत्वको छलफल छैन अहिले।
कसलाई बनाउने हो नेपाली कङ्ग्रेसले अबको सभापति? गगन थापालाई बनाउने हो कि शेखर कोइरालालाई बनाउने हो कि अर्को सात भाइको टिमलाई बनाउने हो कि फेरि अहिले देउवालाई नै दोहोऱ्याउने हो कि?
अहिले होइन होइन होइन, तपाईँले भनेको यो अहिले तपाईँ यो झगडा लाउने काम नगर्नुहोस्। अहिले सभापतिको लागि झगडा होइन, अहिले मुलुकमा जुन परिवर्तन पछाडिको फेज आछ त्यसमा एकीकृत भएर निकास देऊ पार्टीलाई भन्ने हो कि। अहिले हामी कसलाई बनाउने छलफलमा छैनौँ।
फेरि अहिलेकै नेतृत्वबाट त अहिलेकै सभापतिबाट चाहिँ फेरि सही चाहिने निष्कर्ष नहोला नि त।
अहिलेको एजेन्डा त्यो त अधिवेशनले गर्छ नि त, अधिवेशनले त परिवर्तन गर्छ।
अधिवेशनबाट तपाईँले खोजेको चाहिँ को हो?
अधिवेशनले खोज्ने कुरा होइन, रोज्ने कुरामा पनि गएको छैनौँ, निकास दिने कुरामा छौँ कि हामी अहिले। अहिले चाहिँ चाहे विशेष चाहने होस्, चाहे नियमित चाहने होस्, चाहे हाम्रा आठ तहको संरचनाभित्र रहेका थुप्रै थुप्रै साथीहरू हुन्, उनको भावनालाई चाहनालाई सम्बोधन गरेर पहिला कार्यतालिका ल्याउँ होइन। त्यसै विभिन्न राष्ट्रिय इस्युहरूमा काङ्ग्रेसले नेतृत्व गरोस्, एजेन्डा पारित गरौँ र जब प्रक्रिया सुरु हुन्छ तब मात्र हामी नेतृत्वको र चाहिँ अहिले कसले लिने भन्ने कुरा गर्छौँ कि अहिले त्यो बाटोमा हामी छैनौँ।
अब अहिले ठ्याक्क तीन ध्रुवमा बाँडे जस्तो देख्यो, शेखरको एउटा प्यानल, महामन्त्रीहरूको एउटा प्यानल, सात भाइको एउटा प्यानल, त्यो भनेको सभापति देउवालाई नै बनाउनुपर्छ भनेर भन्ने प्यानल। सात भाइको प्यानलले चाहिँ फेरि सभापतिलाई कार्यवाहक सभापति छाडेर गइसक्नु भएको व्यक्तिलाई फेरि सभापति बनाउनुको लागि कसरत गर्यो। यो किन यस्तो गरेको भन्ने यहाँको बुझाइ के छ त्यसप्रति?
होइन, यो विधानले नै नेपाली काङ्ग्रेस यो देश संविधानले चल्छ, पार्टी विधानले चल्छ कि होइन। यो विधानले नै पार्टी सभापति फेरि दोहोरिन पाउनु हुँदैन। आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले यो जेनजी मुभमेन्टभन्दा अगाडि पनि पटक पटक विश्वस्त र आश्वस्त पार्नु भन्नु भएको छ, अब मेरो अन्तिम हो, म उठ्न पान्न, नेतृत्व यतिकै परिवर्तन हुन्छ भन्नुभएको छ। त्यही कुरालाई समाएर नै जब सभापतिजीले अन्तिम सम्बोधन गर्नुभयो पार्टी कार्यालयमा होइन, उहाँको सम्बोधनले के भनेको थियो भने जेनजी मुभमेन्ट जुन हामी सत्तामै थियौँ नि त होइन, एकैचोटि 23 गते 19 जनाले त मृत्युवरण गरे नि त, काली लाग्दो त्यो कल्पना र परिकल्पनाभन्दा पनि माथि छ के, त्यसलाई दुःख व्यक्त गर्नुभएको छ, घाइतेको स्वास्थ्य लाभको कामना गर्नुभएको छ र 24 गतेको विध्वंसकारी जुन ध्वंसात्मक क्रियाकलाप भयो नि त्यसको पनि छानबिन कुरा गरेका छौँ। र जेनजीले उठाएको मुद्दा मैले भन्दैछु होइन होइन होइन, त्यस कारणले मैले त्यही कुरा ल्याउँदैछु, त्यस कारणले गर्दा त्यसको पनि छानबिन हुनुपर्छ र चाहिँ सुशासन र यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर
भनेको 23 गतेकै घटनाका कारण त 24को घटना घट्यो नि। के गरी हुन्छ छानबिन? तत्कालीन गृहमन्त्री रमेश लेखकले, तपाईँहरूको पार्टीका नेता रमेश लेखकले म जान्न भनेर भनिसक्नुभयो, 23 गतेको म जिम्मा लिन्न भनेर भनिसक्नुभयो।
पार्टी सभापतिज्यूले चाहिँ अधिवेशन गर भन्नुभएको छ। त्यस कारणले गर्दा यो कुराको तपाईँले भनेको कुरा म जोड्दैछु। कुरा के हो भने पछाडि त्यो घटना जुन घट्यो, घटना किन घट्यो? आज यो गठबन्धनको सरकारले राम्रो काम गरिदिएको भए, सुशासन दिएको भए, सामाजिक सञ्जाल बन्द नगरेको भए यो घटना घट्ने थिएन नि त। कमी कमजोरी त सरकारको भयो नि त। त्यस कारणले कमी कमजोरी पनि गर्ने, आत्मालोचना पनि नगर्ने, अनि कलिला माथि भएको जुन भयो घटना भयो हैन, मृत्युवरण गरे, त्यसको जिम्मा पनि लिन्न भन्न त मिल्दैन नि। हामी भनिरहेका छौँ त्यो गतेको जुन घटना घट्यो त्यसको पनि छानबिन हुनु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो हैन। जसले सत्ता सम्हालेको थियो तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई मलाई थाहा छैन, म लिन्न भन्न त पाइँदैन नि।
उहाँहरूले त जिम्मा लिन्न भनिसक्नुभयो।
दोस्रो कुरा तपाईँले भनेको पोइन्टमा म आउँदैछु। 24 गते जसरी सबै घरहरू जले हैन, सर्वोच्च अदालत किन जल्ने, संसद भवन किन जल्ने हैन, सिंहदरबार किन जल्ने, अन्यको किन जल्ने? त्यो घटना त जेनजीको आन्दोलनको माग पनि थिएन, जेनजीको संलग्नता पनि थिएन, कसरी घटाइयो त्यसको पनि छानबिन हुनुपर्छ भनेर नेपाली कांग्रेस खुल्ला किताब, हामी चाहिँ यो पक्ष विपक्ष भन्दा पनि त्यस बेला पनि हामीले भनिरहेछौँ। यदि नेपाली कांग्रेसले त्यो घटना सामाजिक सञ्जाल बन्द भइसके पछाडि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिने, तत्कालीन सरकारबाट फिर्ता आइदिएको भए तपाईँले भने जस्तो 24 गतेको जुन घटना छ नि, काली लाग्दो घटना कम घट्ने थियो कि कमी कमजोरी त्यहाँ पनि भएको छ।
भनेको नेपाली कङ्ग्रेस चाहिँ बोलीको पक्का, सभापति बोलीको पक्का, एमालेसँगै सती जान खोज्नु भयो
सतीको कुरै आउँदैन। मैले भनिहालेँ जुन गल्ती भयो, गल्ती कमी कमजोरीलाई अब कोट्याएर हुँदैन।
होइन? प्रत्येक घटनालाई समर्थन गर्दै समर्थन गर्दै त अगाडि बढ्यो नि नेपाली कङ्ग्रेस।
सभापतिजीले कमी कमजोरी भएको कुरा स्वीकार गर्नु भएको छ।
जो लोकतन्त्रको पक्षमा कुरा गर्छ, वाक स्वतन्त्रताको बारेमा खुल्ला बहस गर्छ नेपाली कङ्ग्रेस, सामाजिक सञ्जाललाई बन्द गर्नका लागि ताली बजाएर बस्यो नेपाली कङ्ग्रेस।
हो, यही गल्ती भयो, यो हाम्रो यो बन्द ताली बजाएर बस्यो, गल्ती गर्यो, ताली बजाएर बस्दा भने हामीले चाहिँ धेरैले वक्तव्य जारी गरेका छौँ हैन, फिर्ता हुनुपर्छ भन्यौँ। आज त्यो कुराको बहस भएको छ, जसले गर्दा घटना गरेका छ। हामीले आत्मआलोचना गर्नु पर्यो नि त। अब त कमी कमजोरी भयो, अब त्यो कुराको पुनरावृत्ति नहोस्। अब हामी बदलिएको विचार र सोचमा पनि र गराइ र कार्यान्वयनमा पनि देखिने गरी, बुझिने गरी, महसुस हुने गरी कांग्रेस जानुपर्छ भन्नको लागि त नवीन कांग्रेस अबको बाटो हो, त्यसको रूपान्तरणको एजेन्डा महाधिवेशन हो भनिरहेछौँ त।
अब जो म 23 गतेकै घटनामा आएँ, जस्तो त्यसको जिम्मा चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने भनेर आम मान्छेले भनेर भनिरहेको छन्, यहाँले पनि त्यसै गरी भन्नुभयो। तर गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकले त्यसको जिम्मा लिन्न, त्यसको भाग मलाई पर्दैन भनेर भनिसक्नुभयो।
व्यक्तिले के भन्छ भन्ने कुरा त पछि लाग्दैन नि त हामीले त।
तत्कालीन होइन एकैछिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले म त्यो आयोगमै जाँदै जाँदिनँ, म त्यो मान्दै मान्दिनँ, किन जानु पर्यो, म जाँदै जाँदिनँ भनेर उहाँले भनिसक्नुभयो। यो दम्ब किन देखाइराख्नु भएको उहाँहरूले, के लाग्छ यहाँलाई, यहाँको बुझाइ के हो?
अब यो बुझाइ म त खुल्ला बोलि नै रहेको छु हैन, हटले राजनीति त हुँदैन नि त, दम्मले पनि हुँदैन हैन। त्यस कारणले गर्दा सत्य तथ्य छानबिन हुनु पर्यो, त्यसको घेराभित्र जानु पर्यो हैन। जहिले सरकार बनेको छ, जेनजीको भावना अनुसार बनेको सरकार हो नि त, काम कारबाही त त्यसले गर्नु पर्यो नि त। हामीले त भनिरहेछौँ जिम्मा लिनुपर्छ, यो घटना घट्नु हुँदैन थियो भनेर नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा खुल्ला छलफल भइरहेछ, यो कुरामा पनि हामीले छलफल गरेका छौँ। त्यस कारणले गर्दा चाहिँ अहिलेको सरकारले त्यो गतिविधि अगाडि बढाउनु पर्यो।
अब तपाईँहरूको पार्टीकै विषयमा फर्क्यो। अब तपाईँहरू विशेष महाधिवेशन, नियमित महाधिवेशन अथवा निर्वाचन पछाडि नियमित महाधिवेशनको सङ्घारमा हुनुहुन्छ भनेको तपाईँहरू जे गरे पनि एउटा चुनाव अघि पछाडि एउटा महाधिवेशन गर्नुपर्ने पक्का नै छ। अब अहिलेको नेतृत्वमा चुनावमा जान सकिँदैन भनेर धेरै नेताहरूले आवाज उठाइरहेका छन्। अबको नेतृत्व को हो, के देख्नुहुन्छ तपाईँ?
अब यो चाहिँ के छ भने अहिले चाहिँ राजनीति एकदम ध्रुवीकृत छ के, मान्छे व्यक्तिवादी हुन छोड्यो के, कसले लिड गर्छ भन्दा पनि यो समयको समस्याबाट निकास दिन कसले सक्छ के, भोलि त्यसले लिड गर्ने हो। आज हामी गुटभन्दा किन माथि उठ्यौँ हैन, किन भावनामा बगेनौँ, किन गलतलाई गलत भनिरहेछौँ, जे देख्छौँ किन त्यही बोलिरहेछौँ? यो त हाम्रो हुटुटी केले जगाइदियो भने जेनजी मुभमेन्टले जगाइदियो कि। त्यसै कारणले गर्दा आजको चाहिँ यो समस्या जुन ग्रस्त छ नि, हामीले निकास खोजेका छौँ। महाधिवेशन पनि गरौँ, नेसनल डायलग पनि गरौँ हैन, पार्टीभित्र एउटा चाहिँ आन्तरिक सुशासन आयोग पनि बनाऊ। 46 साल पछाडि जति पनि हाम्रा नेतृत्वहरू लाभ पदमा गए, मन्त्री पदमा गए, तिनको सार्वजनिक रूपमा सम्पत्ति पनि छानबिन गरौँ हैन। पार्टीलाई चाहिँ नयाँ ढङ्गले जनताले महसुस गरी कांग्रेस बदलिएर आएको छ है भनेर गराउन गर्नको लागि चाहिँ अब सबै खालका विचार बोक्ने। तपाईँले भन्नुभयो नि तीन थरीको भावना भन्नुभएको छ नि हैन। जसले चाहिँ गर्नै सकिन्न भन्नेसँग त त्यो बाटो हिँड्नै सकिएन हैन, सकेनन्। जसले चाहिँ गर्न सकिन्छ भनेर हामी हिँडिरहेछौँ नि त, यो सबै खालको पहिला एक ठाउँमा उभिनु पर्यो कि। उभिसकेपछि जसले निकास निकाल्नको लागि लिडरसिप लिन्छ, मलाई लाग्छ समयले त्यसलाई नेता बनाउँछ, त्यसले नेतृत्व पनि लिन्छ।
व्यक्तिको नाम लिनु त को देख्नुहुन्छ तपाईँ?
व्यक्ति होइन, व्यक्तिको छलफलै छैन।
अहिले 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 सर्वत्र रूपमा होइन, सर्वत्र रूपमा होइन, मान्छेहरू के भन्छन् भनेदेखि अब गगन थापा हो, अब गगन थापा हो, अब नेपाली कङ्ग्रेसलाई लिड गर्ने गगन थापा हो, सभापति हुने गगन थापा हो भनेर मान्छेहरू गगन थापाकै नेतृत्वमा चाहिँ 54% महाधिवेशन प्रतिनिधिहरूले त हस्ताक्षर गरे नि।
मैले तपाईँ त्यही कुरा नसोध्नुहोस् न, व्यक्तिको यहाँ ठुलो मान्छेले भनिरहेछन् सबै कुरा होइन। यो कुरा के छ भने गगन थापा महामन्त्रीज्यू भिजन, सोच, एजेन्डा बोक्नु भएको छ, क्लियर पनि छ हैन, युवाको हुटुटीलाई पनि बोक्नुहुन्छ। अर्कोतर्फ डाक्टर शेखर कोइराला म सभापति हुन्छु भन्नुभएको छ, उहाँ पनि अनुभवी र महाधिवेशनको निकास चाहिन्छ भन्नुभएको छ। अहिले कार्यवाहक सभापति जुन हुनुहुन्छ हैन, पूर्णबहादुर खड्का, म पनि निष्कलङ्क छु, मेरो छवि स्वच्छ छ, म पाउँछु भन्नुभएको छ। अझ म भनिरहेको छु यो पेरिफेरीमा पनि अन्य नेता म सभापति बन्छन् भन्लान् के, सभापति बन्ने कुरा गौण भयो कि। अब पार्टीमा निकास निस्किरहेको छैन नि, सधैँ सधैँ बैठक सरिरहेको छ। यो निर्वाचन मात्रै होइन, राष्ट्रिय यत्रा इस्युहरू छन्, त्यो संवादमा हामी नलागेर अघि गर्ने कि पछि गर्ने, नियमित गर्ने कि विशेष गर्ने भने एजेन्डा हो त।
आफ्नै पार्टीको बैठकमा चाहिने अल्मलिरहेछ, राष्ट्रिय निकास दिनुपर्ने बेला हो नि त यो त।
ओ हो, यही अल्मलिँदै त्यही अलमलको बाटोबाट निकास खोज्न जसले सक्छ नि, मैले जुन नाम लिएँ पेरिफेरी, त्यही नै नेता भन्छ कि।
नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल भएका हिसाबले पनि।
अहिले चाहिँ हामी व्यक्ति विशेषमा सभापति बनाउने नबनाउने भनेर छलफलमा गयौँ भने हाम्रो मुद्दा ओझेलमा पर्छ, हाम्रो मिसन सफल हुँदैन। त्यस कारणले भिजन र मिसन बोक्ने व्यक्ति आफै आउँछ समयले। त्यस पछाडि चाहिँ हाम्रो यो फेज सकियो पछाडि हामीले एउटा निकास निकाल्न सकिए पछाडि तपाईँ र म बस्ने, को नेता बनाउने को सभापति बनाउने छलफल भइहाल्छ।
अब नेपाली कङ्ग्रेसभित्रै केहीको चाहिँ एक खालको के बुझाइ भेटिन्छ भनेदेखि विशेष महाधिवेशन भएन भनेदेखि कङ्ग्रेस फुट्ने फुटतर्फ उन्मुख हुन्छ भनेर भन्ने केही मान्छेको बुझाइ पनि छ। त्यस्तो पनि हो, त्यस्तो हुनसक्छ, त्यस्तो देख्नुहुन्छ तपाईँ?
एउटा नेपाली काङ्ग्रेसको तितो यथार्थ, एकचोटि पार्टी ब्रेक भएर पार्टी फेरि लोकतन्त्र र मुलुकको स्थिर र स्थायित्वको लागि लोकतन्त्रवादी पार्टी फुट्नु हुँदैन भनेर फेरि हामी एक ठाउँमा आएर आजको अवस्थामा आछौँ। त्यो तितो यथार्थलाई सबैले बुझेका पनि छौँ, आत्मसम्पाद रूपमा पनि हामीले आत्मालोचना पनि गरेका छौँ कि जसरी चिन्ता र चासो देशभरि छ नि, यो विग्रह हुन्छ कि त हैन, टुटफुटमा जान्छ कि कङ्ग्रेस, लोकतन्त्रको विकल्प त लोकतन्त्र हुन्छ नि त हैन, अरू हुन सक्दैन भनेर चिन्ता र चासो स्वाभाविक छ। तर मैले अघि नै पनि के भनिरहेको छु भने दुईटा स्थिति देखा परेको छ। एउटा नियमित महाधिवेशन विधान त 4 वर्ष पुग्छ हैन, त्यो विधान सम्मतै छ। अर्को चाहिँ विशेष महाधिवेशन धारा 17 को 2 अनुसार 54% बहुमत प्रतिनिधिहरूले हस्ताक्षर गरेर दिनुभएको छ, त्यो पनि के छ भने विधान सम्मत छ कि। दुईटै विधान सम्मतको लडाइँ भए हुनाले नियमित नभए विशेष त भइहाल्छ, निकास त आउँछ नि त। त्यस कारणले पार्टी फुट्ने चाहिँ म अवस्था देख्दिनँ।